समादरणीय सज्जनहरू, हामी चिना हेर्ने सरल विधि अन्तर्गत ज्योतिषका अत्यन्त महत्त्वपूर्ण श्रृङ्खलाहरू अध्ययन गरिरहेका छौँ। विशेष त आजको बसाइमा हामी मेष लग्नको कुण्डलीमा सूर्य ग्रहले कुन भावमा गएर बस्दा कस्तो प्रकारको फल दिन्छ भन्ने कुराहरू अत्यन्त सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्नेछौँ। विशेष त सूर्यलाई आत्माको कारक मान्ने गरिन्छ, सरकारको प्रशासनको कारक ग्रह पनि मान्ने गरिन्छ भने विशेष त पिताको कारक ग्रह पनि सूर्यलाई मान्ने गरिन्छ। विशेष त व्यक्तिमा नेतृत्व क्षमता छ कि छैन, व्यक्तिमा चाहिँ आत्मविश्वासको स्थिति कस्तो छ, शरीरमा हड्डीको कारक, आँखाको कारक ग्रह पनि विशेष गरेर सूर्य ग्रहलाई नै मान्ने गरिन्छ। त्यसले गर्दा विशेष त सूर्य ग्रह चाहिँ कुण्डलीको कुन भावमा गएर बस्दा विशेष गरेर मेष लग्नको जातकलाई कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने कुराहरू अत्यन्त सटिक ढङ्गले हामी अध्ययन गर्नेछौँ। विशेष त पञ्चम भावबाट व्यक्तिको बुद्धिको कुराहरू, व्यक्तिको इन्टेलिजेन्टको कुराहरू, व्यक्तिको सन्तानको कुराहरू, व्यक्तिको प्रेम सम्बन्धको कुराहरू र विशेष गरेर व्यक्तिको पूर्व जन्मको पुण्यको अथवा पूर्व जन्ममा गरेको गलत कर्मको चाहिँ परिणाम पनि विशेष गरेर पञ्चम भावबाट नै हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष गरेर व्यक्ति कतिको इन्टेलिजेन्ट हुन्छ, व्यक्ति कतिको बुद्धिमान हुन्छ, व्यक्तिको सन्तानको सुख प्राप्त हुन्छ कि हुँदैन, सन्तानको स्थितिहरू कस्तो हुन्छ, यो सम्पूर्ण कुरा चाहिँ नि विशेष त आजको बसाइमा मेष लग्नको कुण्डलीमा यदि पञ्चम भावको स्वामी सूर्य छ भने त्यसको फल के हुन्छ भन्ने कुराहरू हामी अध्ययन गर्नेछौँ। विशेष त पञ्चम भावलाई त्रिकोण भाव पनि मान्ने गरिन्छ भने विशेष त धर्म त्रिकोणको भाव पनि मान्ने गरिन्छ। त्यसले गर्दा यसलाई अत्यन्त शुभ स्थान पनि मानिन्छ। त्यसले गर्दा शुभ स्थानको मालिक यो कारक ग्रह विशेष गरेर कुन भावमा गएर बस्दा यसको चाहिँ यो कारकताको पूर्णतया फल प्राप्त हुन्छ र कुन भावमा गएर बस्दा यसको यो कारकता चाहिँ नष्ट भएर जान्छ भन्ने कुराहरू आजको बसाइमा हामी अध्ययन गर्नेछौँ। विशेष त लग्नमा यदि चाहिँ पञ्चम भावको स्वामी ग्रह आएर बस्नु भनेको व्यक्तिको लग्नमा आएर बस्दा व्यक्ति चाहिँ नि अत्यन्त ज्ञानी हुने गर्दछ, व्यक्ति अत्यन्त तेजस्वी हुने गर्दछ, व्यक्तिमा नेतृत्व क्षमता चाहिँ अत्यन्त श्रेष्ठ हुने गर्दछ, व्यक्तिलाई सन्तानको सुख पनि प्राप्त हुन्छ भने यस्तो व्यक्ति चाहिँ आफ्नो प्रेमबाट पनि सफलता प्राप्त गर्ने, आफ्नो पार्टनरबाट चाहिँ आफू केही न केही प्रभावित हुने स्थितिहरू, सन्तानबाट केही न केही प्रभावित हुने स्थितिहरू, व्यक्ति आफ्नो बुद्धि र ज्ञानबाट प्रभावित हुने स्थिति बन्छ। जो व्यक्ति आफ्नो बुद्धि र ज्ञानबाट प्रभावित हुन्छ नि त्यो व्यक्तिले श्रेष्ठ सफलता चाहिँ जीवनमा प्राप्त गर्ने स्थिति बन्छ। व्यक्तिलाई लग्नमा बसेको उच्चको सूर्य ग्रहले विशेष त चाहिँ आत्मबल पनि अत्यन्त धेरै दिन्छ, व्यक्तिलाई एउटा लिडर बनाउँछ, व्यक्तिलाई सरकारी क्षेत्रबाट पनि अत्यन्त श्रेष्ठ चाहिँ सपोर्ट प्राप्त हुने हुन्छ। पिताको पनि यस्तो व्यक्तिको जीवनमा अत्यन्त महत्त्वपूर्ण भूमिका र पिताबाट पनि यस्तो व्यक्ति विशेष त प्रभावित रहने गर्दछ। त्यसले गर्दा लग्नमा आएर चाहिँ पञ्चम भावको आएर स्वामी आएर बस्नु व्यक्तिलाई चाहिँ कुनै न कुनै क्षेत्रमा, प्रशासनिक क्षेत्रहरूमा, विशेष त मान सम्मानको क्षेत्रहरूमा जीवनमा धेरै उपलब्धि हुने स्थितिहरू चाहिँ प्राप्त हुने गर्दछ भने विशेष त प्रेम सम्बन्ध, विद्या र पूर्व जन्मको पुण्य पनि व्यक्तिको पक्कै पनि शुभ तरिकाले मान सम्मान र व्यक्तित्व विकासको लागि यो जन्ममा फलित हुन्छ भन्ने खालको चाहिँ नि हामीले फल जान्नुपर्ने हुन्छ। र यो ग्रहले विशेष त यो कारक ग्रहले जब सप्तम भावमा दृष्टि दिन्छ, सप्तम भावको पनि फल त व्यक्तिलाई प्राप्त हुन्छ। तथापि सूर्य एउटा नेतृत्व दिने लिडरसिपको कारक ग्रह र क्रूर ग्रह भएको कारणले गर्दा यस्तो व्यक्तिले आफ्नो पत्नीलाई पनि विशेष त चाहिँ नि शासन गर्ने खालको स्वभाव चाहिँ देखिने गरिन्छ। त्यसले गर्दा कतै प्रेम सम्बन्धमा अथवा दाम्पत्य जीवनमा अत्यन्त मधुरता, अत्यन्त विनम्रताको स्थितिहरू नभए तापनि यो सूर्य ग्रहले विशेष त व्यक्तिलाई दाम्पत्य जीवनको सुख पनि दिने गर्दछ। अब कुरा गरौँ यदि यही सूर्य गएर द्वितीय भावमा गएर बस्दा कस्तो फल हुन्छ त भन्दा विशेष त द्वितीय भावलाई धनको भाव, बाणीको भाव, विशेष गरेर व्यक्तिको परिवारको र संस्कारको भाव पनि मान्ने गरिन्छ। त्यसले गर्दा विशेष त बाणीको भावमा सूर्य ग्रह गएर बस्नु भनेको कतै न कतै व्यक्तिको बाणी चाहिँ उग्र गराइदिने खालको हुन्छ। सूर्य राजसिक ग्रह हो, सूर्य क्रूर ग्रह हो र विशेष त दोस्रो भावमा चाहिँ यहाँनिर वृष राशि छ। त्यसले गर्दा वृष राशि भनेको शुक्रको राशि, जुन शुक्र चाहिँ विशेष त सूर्य ग्रहको शत्रु मान्ने गरिन्छ। त्यसले गर्दा आफ्नो शत्रुको घरमा, आफ्नो चाहिँ शत्रुको घरमा गएर बसेको सूर्य त्यति प्रसन्नतामा चाहिँ रहँदैन। तर पनि व्यक्तिलाई सन्तानको क्षेत्रबाट चाहिँ आय आम्दानीको स्थितिहरू, अथवा चाहिँ सन्तानको कारण व्यक्तिको धन सम्पत्तिमा उतार चढाव हुने स्थितिहरू, सुरुमा यो व्यक्तिले सन्तानको लागि चाहिँ खर्च गर्नुपर्ने स्थिति, विद्याको लागि अध्ययनको लागि खर्च गर्नुपर्ने स्थिति र पश्चात यो व्यक्तिलाई सन्तानको जन्म पश्चात सन्तानबाट पनि लाभ हुने खालको स्थिति, आफ्नो विद्या र बुद्धिद्वारा यस्तो व्यक्तिले पैसा कमाउने स्थितिहरू र प्रशासनिक क्षेत्रहरूबाट यस्तो व्यक्तिले धन कमाउने स्थितिहरू र परिवारसँग पनि केही न केही व्यक्ति शासन गर्ने प्रवृत्तिको अवश्य रूपमा पाइन्छ भने विशेष गरेर परिवारसँग पनि पूर्णतया लगावको स्थिति चाहिँ बन्दैन। यो व्यक्तिले त परिवारलाई राम्रै गर्न खोज्छ, तर यो व्यक्तिको पहिचान परिवारले त्यति धेरै महत्त्व दिने खालको स्थितिहरू चाहिँ बन्दैन, किनभने यो सूर्य यहाँ बस्दाखेरि पूर्णतया प्रसन्नतामा बसेको छैन। यसले लिएर त विद्या र बुद्धि लिएर गएको छ, तर त्यो भावमा विशेष गरेर शत्रुको राशि भएको कारणले गर्दा यो व्यक्तिलाई परिवारले त्यति धेरै एउटा श्रेष्ठ खालको चाहिँ सम्मान नदिने खालको स्थितिहरू र अलगावको स्थितिहरू पनि निश्चित रूपमा बन्छ भने व्यक्तिलाई प्रशासनिक कामबाट, सरकारी क्षेत्रहरूबाट र विशेष त चाहिँ विद्याबाट, पढाइको क्षेत्रहरूबाट यो व्यक्तिले पैसा कमाउने खालको स्थितिहरू पनि निश्चित रूपमा बन्ने गर्दछ। अब यो सूर्यले जब अष्टम भावमा दृष्टि दिन्छ, अष्टम भाव भनेको रिसर्चको भाव हो, अनुसन्धानको भाव हो, तन्त्र मन्त्र र साधनाको भाव हो। विद्या र बुद्धिको भावको मालिकले जब दृष्टि दिन्छ तब व्यक्तिलाई चाहिँ नि अनुसन्धानतिर, खोजतिर, रिसर्चतिर, तन्त्र मन्त्र साधनाहरूतिर लिएर जाने खालको स्थितिहरू पनि बन्छ भने यस्तो व्यक्तिलाई चाहिँ केही न केही अरूको सम्पत्तिहरू, अंशहरू प्राप्त हुने स्थितिहरू चाहिँ यस्तो व्यक्तिलाई हुने गर्दछ भने गुप्त रहस्य र गुप्त चाहिँ नि धन लाभको स्थितिहरू पनि बन्ने गर्दछ। यदि यो सूर्य पीडित भएर बसेको छ भने व्यक्तिलाई चाहिँ विभिन्न खालको प्रब्लमसँग पनि जुझ्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। सन्तानको कारणले यस्तो व्यक्तिको यदि पीडित भएको छ भने सन्तानको कारणले यस्तो व्यक्तिको चाहिँ विशेष त खानपिनमा अथवा चाहिँ विशेष त धन सम्पत्तिमा पनि अत्यन्त गलत खालको चाहिँ प्रभाव पर्ने खालको स्थितिहरू बन्ने गर्दछ। अब यदि यही सूर्य ग्रह तृतीय भावमा गएर बस्दा कस्तो फल मिल्छ त भन्दा विशेष त तृतीय भावमा जब पञ्चमेश गएर बस्छ मेष लग्नको कुण्डलीमा, तब व्यक्तिको चाहिँ विशेष त मित्रको राशिमा गएर बस्नु, पराक्रमको भावमा सूर्य जस्तो ग्रह गएर बस्नु भनेको विशेष त व्यक्ति अत्यन्त पराक्रमी हुन्छ, मेहनत साथ यो व्यक्तिले अध्ययनबाट सफलता प्राप्त गर्छ। विशेष त लेखनको क्षेत्रहरूमा, कम्युनिकेसनको क्षेत्रहरूमा, पत्रकारिता प्रेसको क्षेत्रहरूमा अथवा चाहिँ इन्टरनेटको माध्यमबाट यस्तो व्यक्तिले अध्ययन र अध्यापन गराउने खालको स्थितिहरू, भाइहरूको चाहिँ नि क्षेत्रबाट पनि साथ सपोर्ट प्राप्त गर्ने स्थितिहरू र सन्तानको लागि केही सङ्घर्ष र विलम्बको स्थितिहरू, प्रेम सम्बन्धमा केही न केही समस्याका साथ चाहिँ यो व्यक्तिको प्रेम सम्बन्ध अगाडि बढ्ने खालको स्थितिहरू पनि हामीले जान्नुपर्ने हुन्छ भने विद्यामा पनि केही न केही सङ्घर्षको पश्चात यो व्यक्तिलाई सफलता स्थितिहरू चाहिँ प्राप्त हुने गर्दछ भने विशेष त कलाको क्षेत्रहरूमा, साहित्यको क्षेत्रहरूमा, लेखनसँग सम्बन्धित, खेलकुदसँग सम्बन्धित क्षेत्रहरूमा पनि यो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्न सक्दछ। भाइहरूबाट पनि केही न केही यो व्यक्तिले साथ सपोर्ट चाहिँ प्राप्त गर्दछ भने विशेष गरेर सूर्य ग्रह भनेको क्रूर ग्रह भएको कारणले गर्दा यो व्यक्तिको केही न केही नेतृत्व गर्ने अथवा चाहिँ लिडिङ गर्ने क्षमताको कारण योभन्दा मुनिका चाहिँ भाइ बहिनीहरू केही न केही प्रभावित पर्ने खालको स्थितिहरू पनि बन्ने गर्दछ। अब यही सूर्यले जब नवम भावमा दृष्टि दिन्छ तब व्यक्तिलाई धर्मको कारणले धार्मिक क्रियाकलापहरूमा पितासँगको चाहिँ सम्बन्धहरूमा पनि अत्यन्त सुमधुरता चाहिँ आउने स्थितिहरू बन्ने गर्दछ। यदि यही सूर्य पीडित भयो भने धार्मिक क्रियाकलापहरूमा बाधाको स्थितिहरू र भाइहरूको सम्बन्धमा प्रब्लमको स्थितिहरू र विद्या बुद्धि र सन्तानको लागि व्यक्तिलाई कष्टको स्थितिहरू सामना गर्नुपर्ने अवश्य पनि हुन्छ। अब कुरा गरौँ यदि यो सूर्य ग्रह चतुर्थ भावमा गएर बसेको छ भने विशेष त चतुर्थ भावलाई माताको भाव मानिन्छ, विशेष त चाहिँ लग्जरी र कम्फर्टको भाव पनि मानिन्छ। विशेष गरेर व्यक्तिको मानसिक स्वास्थ्य कस्तो रहन्छ भन्ने कुराहरू पनि पञ्चम भावबाट अध्ययन, चतुर्थ भावबाट अध्ययन गरिन्छ। र विशेष त व्यक्तिले घर जग्गा जमिनको प्राप्ति गर्न सक्छ कि सक्दैन, जन्मस्थानको सुख प्राप्त हुन्छ कि हुँदैन जस्ता कुराहरू पनि हामीले चतुर्थ भावबाट अध्ययन गर्नुपर्ने हुन्छ। जब व्यक्तिको चाहिँ पञ्चम भावको स्वामी चतुर्थमा आएर बस्छ, यस्तो व्यक्तिले आफ्नो पढाइद्वारा, आफ्नो विद्याद्वारा सुख प्राप्त गर्ने खालको स्थितिहरू बन्छ। यस्तो व्यक्तिको माता केही न केही सङ्घर्ष चाहिँ अत्यन्त सङ्घर्षशील अथवा चाहिँ मेहनती खालको, घरमा चाहिँ माताको प्रभावहरू केही न केही वृद्धिको स्थितिहरू आमाद्वारा प्रभावित हुने खालको स्थितिहरू र विशेष त आमा चाहिँ ज्ञानी हुने स्थितिहरू पनि बन्ने गर्दछ भने सन्तानको कारणले अथवा विद्या बुद्धिको कारणले यो व्यक्तिलाई सुख प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। किनभने त्रिकोणको स्वामी ग्रह जब केन्द्रमा आएर बस्छ तब चाहिँ व्यक्तिलाई सरकारी क्षेत्रहरूबाट, प्रशासनिक क्षेत्रहरूबाट सरकारी गाडी चढ्ने खालको स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ भने विशेष त चतुर्थ भावमा जब सूर्य आउँछ, यो कुण्डलीमा कर्कट राशिमा आएको सूर्य केही न केही जल तत्त्वको राशिमा आएको कारणले गर्दा केही न केही कमजोर हुने गर्दछ। त्यो कारणले गर्दा विशेष त व्यक्तिलाई आत्मविश्वासमा केही कमीको स्थितिहरू, मानसिक रूपमा केही न केही उतार चढावको स्थितिहरू अथवा घर र जन्मस्थानमा केही न केही व्यक्तिलाई असहजताको अनकम्फर्टेबलको स्थितिहरू चाहिँ बन्ने गर्दछ। त्यसले गर्दा विशेष त भौतिक कुराहरूको लागि, सुख साधनहरूको लागि त यसले अत्यन्त श्रेष्ठ स्थिति बन्छ भने माताको स्वास्थ्यमा अथवा चाहिँ व्यक्तिलाई जन्मस्थानको सुखमा केही न केही कमीको स्थितिहरू, मानसिक सुखमा केही न केही कमीको स्थितिहरू अवश्य पनि बनाइदिने हुन्छ। ओभरअल भन्नुपर्दा चतुर्थ भावमा चाहिँ बसेको सूर्यले श्रेष्ठ फल चाहिँ दिने गर्दछ। अब यदि कुरा गरौँ पञ्चमको स्वामी पञ्चममा गएर बस्छ, व्यक्ति अत्यन्त इन्टेलिजेन्ट हुने गर्दछ, व्यक्ति अत्यन्त बुद्धिमान हुने गर्दछ, व्यक्ति प्रेम सम्बन्धबाट श्रेष्ठ सफलता प्राप्त गर्ने स्थितिहरू पनि बन्दछ भने व्यक्तिको स्टमकसँग सम्बन्धित, पेटसँग सम्बन्धित समस्याहरूबाट पनि व्यक्ति दूर रहने खालको स्थितिहरू बन्ने गर्दछ। व्यक्तिको दिमाग अत्यन्त तेजस्वी हुने गर्दछ, यस्तो व्यक्तिले छिटै अध्ययन गर्ने गर्दछ। विशेष त प्रशासनिक क्षेत्रहरूमा यस्तो व्यक्ति श्रेष्ठ पद र प्रतिष्ठा प्राप्त गर्ने, मान सम्मानहरू यस्तो व्यक्तिले प्राप्ति गर्ने, यस्तो व्यक्तिको सन्तानहरू पनि विशेष त श्रेष्ठ स्थितिमा चाहिँ नि पुग्ने खालको स्थितिहरू, केही न केही नेतृत्व गर्ने क्षमताहरू पनि उसको सन्तान प्रशासनिक क्षेत्रहरूमा अगाडि बढ्ने खालको स्थितिहरू पनि सन्तानको कारणले पनि व्यक्तिले जीवनमा मान सम्मान प्राप्त गर्ने स्थितिहरू, विद्याको कारणले पनि व्यक्तिले जीवनमा सम्मानको चाहिँ प्राप्ति गर्ने स्थितिहरू, पिताको चाहिँ विशेष त प्रभाव, पिताको सम्बन्ध पनि व्यक्तिको जीवनमा अत्यन्त श्रेष्ठ फलीभूत हुने खालको स्थितिहरू बन्ने गर्दछ। अब यदि यही सूर्य ग्रह जब छैटौँ भावमा गएर बस्छ, व्यक्तिलाई सन्तानमा केही न केही बाधाको स्थितिहरू, सन्तानमा ढिलाइको स्थितिहरू, सन्तानको स्वास्थ्यमा प्रब्लमको स्थितिहरू, प्रेम सम्बन्धमा चाहिँ केही न केही टकरावको स्थितिहरू, सङ्घर्षको स्थितिहरू बन्ने गर्दछ भने पढाइमा पनि ग्यापको स्थितिहरू, विलम्बको स्थितिहरू अवश्य पनि बन्ने गर्दछ। त्यसले गर्दा विशेष त व्यक्तिले सङ्घर्षका साथ आफ्नो पढाइ अगाडि बढाउनु पर्ने, विशेष गरेर व्यक्तिले चाहिँ नि सन्तानको लागि पनि केही न केही चाहिँ मेडिकल इस्युहरू हुन सक्ने अथवा सन्तानको स्वास्थ्यमा समस्याहरू दिन सक्ने स्थिति र विशेष गरेर यदि छैटौँ भावको फललाई चाहिँ यो कारक ग्रह छैटौँमा आएर बसेको कारणले गर्दा व्यक्तिले सङ्घर्षपूर्ण तरिकाले जीवन बिताएर सङ्घर्ष पश्चात व्यक्तिले मान सम्मान आफ्नो जबको माध्यमबाट, सेवाको माध्यमबाट यस्तो व्यक्तिले सम्मान प्राप्त गर्ने स्थितिहरू, विशेष त चिकित्सा क्षेत्रहरूतिर, प्रशासनिक क्षेत्रहरूतिर यस्तो व्यक्तिले काम गरेर अगाडि बढ्नुपर्ने स्थितिहरू, विशेष त विदेशमा गएर यस्तो व्यक्तिको उच्च शिक्षा प्राप्ति हुने स्थिति र विदेशमा गएर यस्तो व्यक्तिले सन्तान प्राप्त गर्ने स्थितिहरू पनि बन्ने गर्दछ भने विशेष त यस्तो व्यक्तिको विदेशमा प्रेम सम्बन्धको स्थितिहरू पनि बन्ने गर्दछ। समग्र रूपमा भन्नुपर्दा यदि छैटौँ भावमा सूर्य ग्रह गएर बस्छ भने व्यक्तिलाई पञ्चम भावको फलमा केही न केही सावधानी, केही न केही विलम्ब र केही न केही बाधा अर्चनको साथ व्यक्तिले प्राप्त गर्ने खालको स्थितिहरू बन्ने गर्दछ। यदि यही सूर्य पाप प्रभावमा छ भने व्यक्तिलाई सन्तानसँग विवादको स्थितिहरू, विद्या अध्ययनमा अत्यन्त समस्याको स्थितिहरू र प्रेम सम्बन्धमा अत्यन्त धोकाको स्थितिहरू सामना गर्नुपर्ने र व्यक्तिलाई मुद्दा मामलाहरू पनि लाग्ने, हस्पिटलसँग सम्बन्धित व्ययको स्थितिहरू, व्यक्तिको हड्डीसँग सम्बन्धित समस्याको स्थितिहरू, आत्मा शान्ति अथवा आत्मविश्वासमा चाहिँ कमीको स्थितिहरू पनि यस्तो व्यक्तिले जीवनमा फेस गर्नुपर्ने स्थितिहरू, मान सम्मान भन्दा पनि जीवनमा अपमान भोग्नुपर्ने स्थितिहरू पनि बन्ने गर्दछ। यदि यही सूर्य ग्रह चाहिँ यदि सप्तम स्थानमा गएर बसेको छ भने विशेष त तुला राशिमा सूर्य ग्रहलाई नीचको मान्ने गरिन्छ, लग्नको कारक ग्रह पनि मान्ने गरिन्छ सूर्यलाई। त्यसले गर्दा विशेष गरेर कारक ग्रह मान्ने गरिन्छ दशम भावमा, विशेष त दिग्बली मान्ने गरिन्छ सूर्यलाई। विशेष त सप्तम भावमा गएर जब चाहिँ शनिको दिशामा गएर सूर्य बस्छ, अन्धकारको सुरुवात हुने ठाउँमा गएर जब सूर्य ग्रह बस्छ, व्यक्तिलाई चाहिँ आत्मविश्वासमा कमी, डर त्रासको स्थिति, हड्डीसँग सम्बन्धित समस्याहरू, सरकारी विभिन्न प्रकारको चाहिँ एउटा विवादको स्थितिहरू अथवा सरकारी पक्षबाट व्यक्तिलाई चाहिँ साथ नमिल्ने स्थितिहरू, पिताबाट पनि केही न केही चाहिँ व्यक्तिले सहयोग प्राप्त नगर्ने, पितासँगको सम्बन्धमा चाहिँ अत्यन्त समस्याको स्थितिहरू र दाम्पत्य जीवनमा पनि अत्यन्त प्रब्लमको स्थितिहरू बन्छ भने व्यक्तिको विद्यामा बाधा, व्यक्तिको चाहिँ बुद्धिमा चाहिँ समस्याहरू, डिसिजन मेकिङ क्षमतामा अत्यन्त समस्याको स्थितिहरू र विशेष त व्यक्तिलाई सन्तानको जन्म पश्चात पनि विशेष त कष्टको चाहिँ स्थितिहरू बन्ने गर्दछ। विशेष त यस्तो अवस्थामा कार्तिकको पूजन गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा सप्तम भावमा आएर बसेको व्यक्तिलाई बसेर नीच भएको अवस्थामा व्यक्तिलाई पञ्चम भावको फलमा पनि अशुभता प्राप्त हुन्छ भने दाम्पत्य जीवनमा पनि कलह र क्लेश प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ र यस्तो व्यक्तिलाई मान सम्मान प्राप्त नहुने, अपजसहरू प्राप्त हुने र विशेष गरेर पितासँगको सम्बन्धमा पनि अत्यन्त प्रब्लमेटिक स्थितिहरू बन्ने गर्दछ। हड्डीहरूसँग सम्बन्धित, आँखाहरूसँग सम्बन्धित व्यक्तिको जीवनमा समस्याहरू चाहिँ देखिने गर्दछ। अब कुरा गर्नुपर्दा यदि यही सूर्य ग्रह चाहिँ नि अष्टम भावमा गएर बसेको छ, पञ्चम भावको स्वामी सूर्य अष्टम भावमा गएर बसेको छ भने विशेष त व्यक्तिलाई सन्तान जन्म हुनलाई अत्यन्त कष्टको स्थितिहरू, सन्तानमा चाहिँ जन्म विलम्बले हुने अथवा सन्तानको कारणले व्यक्तिको जीवनमा कुनै न कुनै कलह र क्लेशको स्थितिहरू बन्ने, सन्तानको कारणले व्यक्तिको जीवनमा विभिन्न खालको उतार चढाव र परिवर्तनको स्थितिहरू जीवनमा आइपर्ने र विशेष त व्यक्तिको बुद्धि चाहिँ कुनै तन्त्र मन्त्र र साधनाको क्षेत्रहरूमा विशेष त कनेक्सन बन्ने, खोज अनुसन्धानको क्षेत्रमा यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ भने प्रेम सम्बन्धबाट धोकाको स्थितिहरू, सन्तानबाट व्यक्तिलाई चाहिँ नि सोचे जस्तो खालको शान्ति प्राप्त नहुने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ भने व्यक्तिको विद्यामा पनि विशेष त कष्टको स्थितिहरू, विद्या चाहिँ नि पूर्ण हुनलाई अत्यन्त गाह्रो हुने स्थितिहरू पनि बन्ने गर्दछ भने पिताको सम्बन्धमा पिताको स्वास्थ्यमा समस्याको स्थितिहरू, पिताको सुखमा समस्याको स्थितिहरू र विशेष गरेर व्यक्तिलाई सरकारी र प्रशासनिक क्षेत्रहरूमा पनि प्रब्लमको स्थितिहरू चाहिँ फेस गर्नुपर्ने अवश्य हुन्छ। र यदि चाहिँ यो सूर्यले जब द्वितीय भावमा दृष्टि दिन्छ तब द्वितीय भावबाट व्यक्तिलाई अकस्मात धन लाभको स्थितिहरू बनाउँछ र कुटुम्बहरूलाई केही न केही व्यक्तिले चाहिँ सहयोग गर्ने स्थितिहरू त बन्छ। तर यदि यो सूर्य चाहिँ यदि खराब प्रभावमा छ भने व्यक्तिको खानपिनमा खराबी, व्यक्तिको बाणीमा खराबी, व्यक्तिको पारिवारिक रिलेसनमा पनि खराबीको स्थितिहरू निश्चित रूपमा बन्ने गर्दछ। अब यदि यही सूर्य नवम भावमा गएर बसेको छ भने विशेष त व्यक्तिलाई चाहिँ आफ्नो विद्याद्वारा श्रेष्ठ चाहिँ सफलता प्राप्त हुने स्थितिहरू, उच्च शिक्षा प्राप्त हुने स्थितिहरू, व्यक्ति धर्म कर्मको काम गर्ने स्थितिहरू, सन्तान पनि अत्यन्त धार्मिक हुने स्थितिहरू पनि बन्ने गर्दछ र प्रेम सम्बन्धबाट पनि व्यक्तिलाई सफलता प्राप्त हुन्छ। व्यक्तिको बुद्धि अत्यन्त चाहिँ पोजिटिभ खालको हुन्छ र अत्यन्त तेज खालको चाहिँ बुद्धि हुन्छ। यस्तो व्यक्तिले देश विदेशको चाहिँ यात्रा गर्ने स्थितिहरू र विशेष त सम्मान प्राप्त गर्ने स्थितिहरू, अत्यन्त इन्टेलिजेन्ट र अत्यन्त समझदार भएर चाहिँ जीवन अगाडि बढाउने श्रेष्ठ स्थितिहरू मान्ने गरिन्छ भने यस्तो व्यक्तिलाई पिताको सुख अथवा चाहिँ सम्मानको स्थितिहरू पनि बन्ने गर्दछ। यदि चाहिँ यही सूर्य ग्रह दशम भावमा गएर बसेको छ भने व्यक्तिलाई विशेष गरेर सफलता प्राप्त हुने स्थितिहरू बन्दछ। करियरको भावमा सूर्य ग्रह आएर बसिसकेपछि व्यक्तिले आफ्नो विद्याद्वारा, आफ्नो बुद्धिद्वारा विशेष चाहिँ सफलता प्राप्त गर्ने स्थितिहरू दिग्बली हुने गर्दछ यहाँ सूर्य। त्यसले गर्दा विशेष गरेर व्यक्तिलाई चाहिँ सरकारी क्षेत्रहरूबाट, प्रशासनिक क्षेत्रहरूबाट र केही न केही चाहिँ आदेश दिएर यो व्यक्ति काम गर्ने स्वभावको एकदमै चाहिँ विशेष त आत्मविश्वासी व्यक्ति र कार्यक्षेत्रमा सम्मानित हुने खालको चाहिँ अवसर पनि यस्तो व्यक्तिलाई प्राप्त हुने गर्दछ। आफ्नो इन्टेलिजेन्ट, आफ्नो चाहिँ बुद्धिमत्ता यो व्यक्तिले कहाँ देखाउँछ त भन्दा करियरको क्षेत्रमा गएर यस्तो व्यक्तिले विशेष त देखाउने खालको स्थितिहरू बन्छ। तर जब शनिको राशिमा गएर सूर्य ग्रह गएर बस्छ व्यक्तिलाई केही न केही सफलता चाहिँ विलम्बले प्राप्त हुने स्थितिहरू र केही न केही ढिला चाहिँ नि हुने र सङ्घर्ष पश्चात चाहिँ सफल हुने स्थितिहरू बन्ने गर्दछ। किनभने विशेष त दशम भाव चाहिँ नि दशम भावमा शत्रु राशिमा गएर बसेको सूर्यले शनिको क्रियाकलापसँग सम्बन्धित अनुकूल भएर चाहिँ सूर्यले फल दिने स्थिति बन्छ। व्यक्तिले केही न केही धैर्यता राख्नुपर्ने अवस्था बन्छ। व्यक्तिले केही न केही अनुशासन र विशेष त अत्यन्त चाहिँ नि हार्डवर्क गर्नुपर्ने स्थितिहरू पनि बन्ने गर्दछ। तर व्यक्तिले सम्मान र विशेष गरेर आत्मविश्वास चाहिँ निश्चित रूपमा प्राप्त गर्ने स्थितिहरू रहने गर्दछ। प्रेम सम्बन्ध अथवा प्रेमिका पनि कुनै न कुनै श्रेष्ठ चाहिँ करियर अथवा प्रेम सम्बन्धबाट पनि व्यक्तिलाई चाहिँ फाइदा हुने, एउटा करियरमा चाहिँ अगाडि बढ्ने खालको स्थितिहरू, सन्तान पनि केही न केही चाहिँ श्रेष्ठ कर्म गर्ने, सन्तानको कारणले व्यक्तिलाई मान सम्मान प्राप्त हुने स्थितिहरू पनि यस्तो अवस्थामा देख्ने गरिन्छ। त्यसले गर्दा पढाइबाटै व्यक्तिको करियर बन्ने खालको स्थितिहरू पनि यस्तो अवस्थामा देख्ने गरिन्छ। अब कुरा गरौँ यदि पञ्चम भावको स्वामी ग्रह एकादश भावमा गएर बसेको छ भने विशेष गरेर यस्तो अवस्थामा व्यक्तिलाई सरकारी क्षेत्रहरूबाट, पढाइसँग सम्बन्धित प्रशासनिक क्षेत्रहरूबाट, पिताको माध्यमबाट यस्तो व्यक्तिलाई विशेष त आय आम्दानी हुने गर्दछ भने विशेष त साथी सर्कलमा पनि यस्तो व्यक्ति चाहिँ विशेष इन्भल्भ हुने गर्दछ र विशेष गरेर साथी सर्कलले यो व्यक्तिलाई त्यति राम्रो क्रेडिट चाहिँ दिने स्थितिहरू बन्ने गर्दैन। त्यसले गर्दा विशेष गरेर यस्तो व्यक्तिलाई चाहिँ साथीहरूबाट केही न केही धोका अथवा चाहिँ हानिको स्थितिहरू भए तापनि यो व्यक्ति चाहिँ नि सोसल काम गरेर, सामाजिक काम गरेर, नेटवर्कमा काम गरेर श्रेष्ठ सफलता प्राप्त गर्ने स्थितिहरू प्रशासनिक क्षेत्रहरूबाट यस्तो व्यक्तिले लाभ गर्ने स्थितिहरू बन्छ भने यस्तो व्यक्ति अत्यन्त इन्टेलिजेन्ट, सन्तानको सुख पनि प्राप्त गर्छ, विशेष गरेर प्रेम सम्बन्धमा पनि सफल हुने स्थितिहरू बन्छ भने विशेष गरेर व्यक्तिलाई चाहिँ पूर्वजन्मको पुण्यले पनि जीवनमा आय आम्दानी गराउने खालको स्थितिहरू बन्ने गर्दछ। सन्तानको जन्म पश्चात यस्तो व्यक्तिले सफलता प्राप्त गर्ने अथवा आय आम्दानीहरू प्राप्त गर्ने स्थिति बन्ने गर्दछ। त्यसले गर्दा यदि अशुभ प्रभावमा छ भने यसको फलमा चाहिँ कमी हुने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि यही सूर्य ग्रह द्वादश भावमा गएर बसेको छ भने विशेष त द्वादश भावलाई विदेशको भाव मानिन्छ। यस्तो व्यक्तिले शिक्षा प्राप्त गर्नको लागि विदेश जानुपर्ने, पढाइको कारणले विदेश जानुपर्ने, सन्तान विदेशमा जन्मिने खालको स्थितिहरू र केही न केही व्यक्तिको जीवनमा चाहिँ पढाइमा ग्याप हुने स्थितिहरू यदि विदेशमा गएर पढाइ गरेको खण्डमा श्रेष्ठ सफलता र विशेष गरेर व्यक्तिलाई चाहिँ प्रेम सम्बन्धमा पनि केही न केही चाहिँ समस्याको स्थितिहरू, हानिको स्थितिहरू बन्ने गर्दछ भने व्यक्तिलाई स्वास्थ्यसँग सम्बन्धित पनि समस्याको स्थितिहरू बन्ने गर्दछ, निद्रामा समस्याको स्थितिहरू बन्ने गर्दछ र विशेष गरेर द्वादश भावमा गएर बसेको सूर्यले व्यक्तिलाई चाहिँ नेत्रहरूसँग सम्बन्धित आँखा टाउको दुख्ने समस्याहरू पनि विशेष गरेर दिन सक्छ। त्यसले गर्दा विशेष गरेर द्वादशमा गएर बसेको सूर्यलाई एकान्त प्रेमी स्थितिहरू, योग साधना, ध्यान मेडिटेसनको स्थितिहरूबाट बलवान गर्न सकिने र विशेष त व्यक्तिको लगाव चाहिँ ती क्षेत्रहरूमा आत्मा शान्त प्राप्त हुने स्थितिहरू, आत्मा शान्ति प्राप्त हुने स्थितिहरू र विदेशको क्षेत्रबाट यो व्यक्तिलाई केही न केही चाहिँ नि मानसिक रूपमा अथवा बौद्धिक रूपमा चाहिँ सुख शान्ति र समृद्धि प्राप्त हुने स्थितिहरू चाहिँ देख्ने गरिन्छ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले विशेष गरेर मेष लग्नको कुण्डलीमा पञ्चम भावको स्वामी सूर्य ग्रह चाहिँ 12वटा भावमा गएर बस्दा व्यक्तिको जीवनमा कस्तो प्रकारको फल दिन्छ भन्ने कुराहरू अत्यन्त सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्यौँ। यदि हजुरलाई आजको बसाइमा हामीले जुन विषयवस्तुहरू अध्ययन गर्यौँ अत्यन्त राम्रो लाग्यो, मन पर्यो भने पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आगामी बसाइमा हामी विशेष त मेष लग्नको कुण्डलीमा चन्द्रमाको सबै भावमा कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने कुराहरू अत्यन्त सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्नेछौँ। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। हवस् त, राधे राधे।